तपाईँहरू जानुहोस्, तपाईँहरू जानुहोस्, मेरो सामान म सार्छु, छुन पाइँदैन। म सार्छु भनिरहेको छु, कुहिने सामान बेच्ने सामान भोलि आएर भित्र राखेर पुऱ्याउने।
यो खाने चिजहरूमा कम्प्लिटली माखा बसिरहेका छन् हो, सानसाना किर्ना उयोहरू आएर बसेका छन्, तपाईँले आफैले हेर्न सक्नुहुन्छ भने यस्तो ओपन एरियामा हो तपाईँको फोहोरको अस्तव्यस्त छ।
होइन, मैले त्यही त मैले माने यहाँ जुन व्यवस्थित छैन,
मान्छेले सुरुवात अब सफाको सुरुवात हामीबाट सुरु गर्ने हो कि तपाईँले भन्नु नि पत्र पठाइस् यसो गरिस् भन्नुभयो, कृपया त्यसो नभन्नु होला। यहाँ बाटो छ, बाटोमा गाडी कुदेको छ, धुलो उडेको छ, हो कि होइन? खानेकुरामा त्यही धुलो आएर बसेको छ। अनि यहाँ यत्रो कस्टमरहरू खाएर बस्नु भएको हो, त्यो धुलो ममा भाषण पऱ्यो परेन आमा, त्यसो छेक्नु पऱ्यो नि त यो खानेकुरालाई।
उनीहरूले गरेको काम चाहिँ राम्रो छ, त्यो नराम्रो होइन, राम्रो काम हो। तर भए पनि हामीलाई पहिले वार्निङ दिएर गरेको भए राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो।
जुन हस्पिटल अगाडिपट्टिको जुन त हामीले खाना खुवाउने ठाउँहरू, खाजा खाने ठाउँहरू हेर्छौँ, हेर्दाखेरिमा यहाँ माखा भन्किरहेको छ, यहाँनिर कुनै व्यवस्थित छैन, कुनै म्यानेज गर्नुभएको छैन। हामीले उहाँहरूलाई केही समय अगाडि आएर सूचना पनि गऱ्यौँ, एउटा पत्र पनि पठायौँ, कृपया तपाईँहरूको सरसफाइ गरिदिनु होला, हस्पिटलमा बिरामी कुर्न आएको मान्छेले अनहेल्दी खाना खाँदा उहाँहरू पनि बिरामी हुनुहुन्छ भनेर उहाँहरूलाई अनुरोध गऱ्यौँ, बारम्बार उहाँहरूलाई गऱ्यौँ, तर उहाँहरूले त्यो कुरालाई मान्नु भएन।
म सार्छु भनिरहेको छु नि त,
इसारा हुन्छ, इसारा काम
रिसाएर होइन नि त। म सार्छु, यो फलफुल कुहिने सामान हो, अहिले बेच्ने सामान हो, अहिले बेचेर भोलि नल्याउला नि मैले।
सुरु गर्नु त हजुर, सुरु गर्नु, मिलाउनु।
किन सुरु गर्ने, भित्र राख्ने? धेरै सामान छ, म मिलाउँछु भनिरहेको छु त, भन्दाखेरि त मान्नुपर्छ नि कमसेकम।
दोकाने सामान फालिदिनुहोस् न, फालिदिनुहोस्, हामीले
होइन।
सफा भइहाल्छ नि भने कि त्यो कुरा गर्नु मानेर भ्याउँदैछ नि त, हामीले गर्दैछ नि त, आउँदैछ, हुँदैछ।
मान्नु पर्यो प्लिज,
उहाँहरूले 81-90 हजार भाडा मात्रै लिने, हामीलाई न पछाडि ठाउँ दिने न अगाडि ठाउँ दिने। ल हेर्नु त, यस्ता गुजारा चलाउनु पऱ्यो। 90,000 तिरेर यहाँ भाडा मान्नु पऱ्यो, कस्टमर आएर त्यहाँ खाना खान्छ।
यसलाई व्यवस्थित गर्नुहोस् भने हुन्छ, हामी गर्छौँ नै नभनेको, उहाँहरूले
तपाईँहरूले त उहाँ तालिम केन्द्रले पनि त खोज गरिदिनु पऱ्यो।
तपाईँ कमजोरी हो बुझ्नु, त्यस्तो ठाउँ व्यवसाय गर्नु, फेरि व्यवसाय गर्नु पहिले त हेर्नु होला नि त, हजुरले हेर्नु होला नि त पहिले।
त्यस्तो कुरा नगर्नु होइन त। मान्छेले साइकल लिएर पनि बस्यो, फेरि म विदेशी नि, अब कस्तो कुरा गर्नुहुन्छ?
यहाँ सुन्नु, पहिले तपाईँलाई होटल यहाँ सुन्नु, तपाईँलाई होटल व्यवसाय गर्नको लागि कस्तो ठाउँ चाहिन्छ तपाईँको चुज गर्नु तपाईँको अधिकार हो नि त।
म व्यवसाय गर्न नपाएर विदेशी नि, अब फेरि उ गर्ने भनेर त्यो मलाई अधिकार हो।
किन गल्ती गर्नुभयो पहिले?
ठाउँ पाइयो गरियो, त्यो त सबैले गरेको ठाउँ, सबै 10जना मरेको ठाउँ त एकजना मर्छ नि त, मर्दैन?
गल्ती किन गर्नुभयो? त्यो होइन, त्यो मिल्दैन। म।
हामीलाई यो गाह्रो हुन्छ, अहिले ठुलो र्याक छ, एक बित्ता बढेको छ, त्यो मैले हटाउँछु भन्दाखेरि पनि सामान उठाएर भुइँभरि र क्यारेट क्यारेटमा हालेर यो तरिकाले फालिदिनु भएको छ।
व्यवसाय
होइन, हामी त तयार छौँ नि, त्यो आफ्नो लागि हो, मेरो लागि हो, त्यो अरूको लागि होइन। यो अरूको लागि भने होइन, मेरो लागि भने हो, मेरो आफ्नो स्वास्थ्यको लागि। किनभने मैले वर्षभरि खान्छु भने कस्टमरले एक दिन खाने हो, त्यो कुरालाई चाहिँ ठिकै छ। अब यहाँ पछाडिहरू किचनहरूको हेर्नुहोस्, अगाडि ठेलाहरूको हटाइदिनु पऱ्यो, महानगरपालिकाले हेरिदिनु पऱ्यो। अब कसैले व्यवस्थित केही पनि छैन, उहाँहरू एकछिन आएर कराएर त भएन नि त। अब सबै व्यवस्थित गर्नु पऱ्यो, पहिला लेटर काटेर दिनु पऱ्यो, तपाईँहरूले सिसा लगाउनुहोस् भनिदिनु पऱ्यो, अब सबै यताउति भन्नु पऱ्यो। अब नत्र भने यत्रो 4 वर्ष 5 वर्षदेखि चलिआएको चिजलाई अहिले आएर एक्कासी गर भन्दा कहाँबाट, त्यत्तिकै हामीसँग सम्पत्ति त छैन, पैसा त छैन, हामीले पनि त व्यवस्थित गर्ने समय चाहियो।
वडाले सिस्टम बसालेको छैन।
वडाले सिस्टम बसाल्न पऱ्यो, प्रत्येक हप्ता पछि आएर चेकिङको सिस्टम बसाल्न पऱ्यो। म नि 12-20 वर्ष विदेश आएर खाएर यस्तो सबै चलाएर बसेको मान्छे, मलाई सबै थाहा छ, तर सिस्टममा चल्नु पऱ्यो कि। उहाँहरू नि आएर ड्युटी गर्नुहुन्छ, त्यहाँबाट उतापट्टि पछाडिपट्टि चटपट बेचिराखेको हुन्छ, अगाडिपट्टि चाहिँ उनीहरू नर अन्दाज गरेर उहाँ जानुहुन्छ। उसैको पछि पछि उनीहरूलाई नगर प्रहरीले नै हाँसो उडाएर हिँडिरहेका छन् बाहिर व्यवसायीहरू। तर।
उहाँहरूलाई गऱ्यौँ, तर उहाँहरूले त्यो कुरालाई मान्नु भएन। आज हामी बाध्य भएर हाम्रो चाहिँ महानगरको प्रहरी साथीहरूलाई लिएर आएर उहाँहरूलाई तपाईँहरूको सामान भित्र सार्नुहोस् भनेर हामी आफै यो सामान चाहिँ उहाँहरूको सारिदिएर र उहाँहरूलाई कमसेकम तपाईँहरूले आफ्नो जाली लगाउनुहोस्, किचनमा व्यवस्थित गराउनुहोस्, माखादेखि लिएर अरू भन्किने कुराहरूलाई बन्द गराउनुहोस् भनेर उहाँहरूलाई हामीले अनुरोध गरेर कमसेकम साँच्चै नै महानगरको 10 नम्बर मुटु एरिया, मुटु सरह नै धड्कन सञ्चालन गरेर स्वच्छ सबल राम्रो सरसफाइ बनाएर 10 नम्बर अगाडि बढाउँ भन्ने मानसिकताले आज हामीले यो अभियान चाहिँ सुरुवात गरेको हो।
यहाँका व्यवसायीहरूको सहयोग कतिको पाउनुभयो?
यहाँको व्यवसायी साथीहरूको सहयोग मैले खासै केही पनि पाइनँ। उहाँहरूलाई पहिला आएर हामीले अनुरोध गरियो, त्यो कुरा पनि सुन्नु भएन। उहाँहरूलाई 35 दिनै हामीले चाहिँ चिठी पठाइयो, त्यो पनि पाइएन। आज उहाँहरूलाई आएर अनुरोध गरेर हात जोड्दाखेरि पनि उहाँहरू एकदमै एग्रेसिभली रिसाएर उहाँहरूले तालिम केन्द्रसँग चाहिँ कोही 90,000मा कोही 80,000मा हामीले भाडामा लिएको हौँ भने हामीले ऊ रोडसँग पाउनुपर्छ भन्नुभयो। तर उहाँहरूले तालिम केन्द्रसँग एग्रिमेन्ट गर्ने बेलामा जुन सटरले अक्युपाई गर्ने एरिया हो त्यो एरियासम्म हामीले यो व्यवसाय गर्ने हो भनेर त्यसरी व्यवसाय दर्ता लिनुभएको छ। हेर्दाखेरिमा हामीले यत्रो बिना हेऱ्यौँ, यहाँ करिब 20वटा सटर छन्, कुनै पनि सटर उहाँहरूले चाहिँ हामी वडामा आएर चाहिँ यो व्यवसाय गर्ने हो भनेर उहाँहरूले रिन्यू गरेको मैले एउटा पनि पाइनँ। तपाईँहरूले पनि त्यो कुरा उहाँहरूसँग मागेर हेर्न सक्नुहुन्छ। उहाँहरूसँग व्यवसाय दर्ताको पनि उहाँहरूसँग छैन भने उहाँहरू पहिल्यै ऱ्यान्डमली जुन तरिकाले चल्दै आउनु भएको थियो त्यही तरिकाले चल्नु भएको छ। तर उहाँहरू अहिले विधि प्रक्रिया नियमभित्र रहेर र उहाँहरूले जुन चिज अन्डरस्ट्यान्डिङ गरेर तालिम केन्द्रसँग लिनुभएको छ त्यही अनुरूप नै उहाँहरू सञ्चालनमा आउनुपर्छ। आउनु भएन भने बाटोमा रहेका सामानहरू हामीले बाध्य भएर उठाउने या उहाँहरूको सामान भित्र राखिदिएर उहाँहरूलाई सिस्टममा ल्याउने प्रयत्नमा हामी छौँ।
महानगरपालिकाले यस्तै समस्या भएका अरू कुन कुन क्षेत्रमा चाहिँ आफ्नो एक्सन अगाडि चाहिँ बढाउँदैछ?
अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामीले योभन्दा अगाडि 10 नम्बर वडाबाटै हामीले कमसेकम कबाडी 10 नम्बरभित्र राख्दै गर्दा कमसेकम उहाँहरूले चाहिँ 3 गट्ठा जग्गा हुनुपर्ने, त्यो 3 गट्ठा जग्गाभित्र उहाँहरूको कहीँनिर टिनका टुक्राहरू राख्ने, फलामका टुक्राहरू राख्ने, बोतलका टुक्राहरू राख्ने भनेर वर्गीकरण गरेर उहाँहरूले स्पेस बनाएर एउटा एरिया बनाएर मात्रै उहाँहरूले कबाडी सञ्चालन गर्न पाउनुहुन्छ भनेर हामीले एउटा विधि नै पास गरेर उहाँहरूको बिचमा पठायौँ। र त हामीले गएर यहाँ भएका चाहिँ एउटा कबाडीलाई 35 दिने सूचना, 15 दिने सूचना र एक हप्ते सूचना दिएर हामीले तालाबन्दी पनि गरिसक्यौँ भने क्रमिक रूपमा अब अरू 5वटा चाहिँ कबाडीहरूमा पनि हामी गएर त्यसरी नै उहाँहरूसँग एक्सनमा रहन्छौँ कि उहाँहरू अन्ततिर सिफ्ट हुनुहुन्छ भने त्यो एउटा पाटो भयो। अब बिस्तारै हामी अहिले यो खानेकुराको जुन एकदमै सेन्सिटिभ अर्को पाटो भएको कारणले गर्दाखेरिमा अहिले चाहिँ यो मेनली चाहिँ अहिले हामी यो खानाका जुन होटेल, सानसाना होटेलहरू जो अव्यवस्थित छन् यी होटेलहरूतिर लाग्यो। अब हामी रिसेन्टली यो पछाडि फेरि हामी स्वास्थ्यतिर जान्छौँ, त्यो पछि फेरि शिक्षातिर जान्छौँ। क्रमिक रूपमा हामी आफ्नो कार्यालयको काम पनि भ्याउने र बिस्तारै वडाभित्रका विकास निर्माणको कार्यहरूमा पनि लाग्ने, सरसफाइको अभियानमा पनि लाग्ने, प्रत्येक कार्यमा हामी जोडिँदै आउनेछौँ।
3 दिनमा एकपल्ट गाडी आउँछ, त्यो फोहोरको डस्टबिन त त्यहाँ राख्नै पर्यो।
भनेपछि वडाको अभियान ठिक हो, तर चाहिँ अलि चाहिँ संयमित भएर गर्नु पर्यो।
हामीले गर्न गरिराखिएको छ नि, गरिराखेको छ। हामीले बाहिर हामीलाई जति हामीले बाहिर सामान नराख्यो त्यति हामीलाई फाइदा हो नि, हाम्रो बाटो क्लियर हुन्छ। यो जुन नो पार्किङमा गाडीहरू आउँछ त्यो नो पार्किङको गाडी धेरै भयो भनेर हामीले नगरपालिकालाई फोन गर्दाखेरि नगरपालिकाले फोन उठाउँदैन। आयो भने हाँसो उठाए यहाँ गएर तपाईँहरूले मद्दत दिनुहुन्न, हामीले मात्रै हटाएर के गर्ने भनेर मद्दत गरे हामीलाई हाँसो उठाउँछ। र यो घरको व्यवसाय होइन, यो बजारको होइन, यो हस्पिटलको लागि मात्रै हो हामी यहाँ बसेको, नत्र हामीले यो गाउँबाट आएर मान्छे यहाँ किन्न आउँदैनन्, यो बिमारीहरूको लागि मात्रै हो हामीले यो व्यवसाय गरेर बसेको। हामीले रातिको 12 बजी पनि उठेर बिमारीको गरिराखिएको छ।
हस् हस्, धन्यवाद सर।
अब त्यति गर्दा गर्दै पनि यो तरिकाले सामान फालिदिने त हुँदैन नि।
केही पनि नभनिकन आएर एक्कासी गर्नुभयो, हामी मिलाउँछौँ। अब यत्रो वर्षसम्म व्यवस्थित नभएको चिजलाई त अब अहिले व्यवस्थित हामीले गर्छौँ भन्दा भन्दै पनि उहाँहरूले गर्नुभयो। त्यो उनीहरूले गरेको काम चाहिँ राम्रो छ, त्यो नराम्रो होइन।